प्रधानमन्त्रीले वार्तामा बोलाउनु भएको छ।
तपाईँ त प्रधानमन्त्री जसरी आउनुभयो त सुइँ अगाडि पछाडि स्कटिङ सहित के हो यो?
अनि एउटा सरकार बाहिर छ भन्ने कुरो थाहा छैन।
यो बाहिरको सरकार भित्रको सरकारसँग आज के को लागि हो भेटवार्ता?
के हुन्छ, तपाईँहरूले के प्रस्ताव राख्नुहुन्छ?
होइन, हामीले प्रस्ताव राख्ने त हामीले 79 साल फागुन 1 गतेदेखि हामीले कुरा उठाएकै छौँ।
हो,
लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, सरकार वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, होइन? र 2062-63मा जनआन्दोलन पश्चात यो देशमा धर्मनिरपेक्ष सङ्घीयता र राज संस्थाको विषयमा छ नि, धर्मनिरपेक्ष ल्याउने, धर्मसापेक्ष मुलुक हिन्दू राष्ट्र हटाउने, राज संस्था हटाउने भन्ने म्यान्डेट थिएन। त्यो म्यान्डेट कसरी आयो, होइन? र यिनै फटाइ ती सरकारले गरेकोले गर्दाखेरि अहिले यो सरकार आएको छ। यो सरकारले सच्याउनुपर्छ र यो नेपालले अब राम्रोसँगले चाहिँ नि निकासको बाटो पाएर विकासका गतिमा अघि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो।
गणतन्त्र कि प्रधानमन्त्रीलाई तपाईँ राज संस्था माग्दै हुनुहुन्छ, यो कतिको
तपाईँहरू राजा राजा भन्नुहुन्छ, राजा आफै तयार छ।
होइन, मैले गणतन्त्रको प्रधानमन्त्रीलाई राज संस्था मागेको होइन, कुरा बुझ्नु होइन, यो व्यवस्था फ्याँक्नुपर्छ भनेर चाहिँ मागेको।
जायज छ? व्यवस्था त गणतन्त्र हो नि,
अनि हिजो प्रचण्डहरू पनि त गिरिजाप्रसाद कोइरालासँग आएर बालुवाटारमा मागेकै हुन् नि त, अनि आज म पनि माग्न आएको
तर माग्दा के के पाउने कति पाउने पनि हुन्छ होला।
होइन। त्यो त भएन भनेदेखि प्रचण्डहरूले विद्रोह गरेका थिए, हामी पनि निशस्त्र विद्रोह गरौँ न। अहिले जनता सचेत भइसकेको छ नि, हतियार बोक्नु पर्दैन। कुरो बुझ्नु भएन?
जस्तो होइन नि, तपाईँहरू
हतियार बिनाको युद्ध लड्ने तपाईँ घोषणा गर्दै हुनुहुन्छ,
होइन, हतियार बिना लडेरै यहाँसम्म त आइयो नि त, वार्तामा त बोलाउन उहाँहरू मजबुर हुनुभयो नि त, कुरा बुझ्नु भएन?
तर युद्ध लड्ने हतियार हुँदैन, यसरी बुझौँ।
होइन, हतियार बिना पनि जितिँदो रहेछ नि त, जितियो त।
होइन, अस्तिको हिरासत बसाएपछि तपाईँ अलिकति डराए जस्तो देखिन्छ, किन यो के कारण?
दुर्गा प्रसाईं कहिले पनि डराउँदैन, यो कुरा चाहिँ बुझ्नु भाइ, कुरो बुझ्यो हो कि?
एउटा कुरा चाहिँ एउटा कुरा दुर्गाजी, जहाँ एकछिन है, के अरे तपाईँहरू चाहिँ नि राज संस्था राज संस्था भन्दै हुनुहुन्छ, राजा आफै पनि तयार छन् कि छैनन् भन्ने कुरा हो कि यसका लागि
भन्नु होइन, त्यो चाहिँ राजालाई तपाईँले सोध्नुहोस्, मलाई सोध्ने होइन, होइन?
तपाईँले सोध्नु भयो होला नि।
तर एउटा कुरो के छ भने नि, राजालाई भन्दा पनि नि यो देशलाई आज राज संस्था आवश्यक छ क्या।